मुकुल ढकाल सिद्धिन्छन्।
त्यसो भए
अब रविको मिसनै तपाईँको नेपालमा सङ्घीयतालाई बलियो बनाउनु हो, नेपाललाई हरिकङ्गाल बनाउने हो।
त्यो त
मुकुल ढकालले जनताको मिसन लिएर आए, त्यो पारित भयो भने स्वागत गर्नुपर्छ। फेरि मलाई लाग्दैन रविले पारित गर्छन्, किनकि मसँगको मिटिङमा उनले गम्भीरतापूर्वक मैले राखेको प्रस्तावलाई उनले अस्वीकार गरेका छन्। यो मुकुल ढकालको पनि अस्वीकार हुन्छ कि मुकुल ढकाल अब यो प्रतिवेदनलाई बोरामा थन्काएर अब कहिले पनि झिक्दैनन्, चुप लाग्छन्। होइन, यो जनताको इच्छाअनुसार मुकुल ढकालले विद्रोह गर्यो भने उनी पार्टीबाट कारवाही पर्छ।
तर
2079 सालमा सायद असार 7 गते खुल्यो। मैले असार 11 गते रवि लामिछानेलाई अगाडि राखेर निकिता भाउजू हुनुहुन्थ्यो, ज्वाला सङ्ग्रौला बहिनी थिए, हाम्रो डिएसपी दाइहरू थियो, हामी 6-7 जना थियौँ। ती भनेको मैले सर्वे गरेको छु नेपालको लगभग 40-45 वटा जिल्ला। तपाईँ मधेसमा सङ्घीयता चाहिन्छ भन्ने पक्षधर छन्, त्यहाँ के गर्नुहुन्छ भन्नुभयो। सबैभन्दा बढी मधेसको जनता चाहिँ सङ्घीयता विरोधी छन् भनेर मैले उनलाई प्रतिवेदनै बुझाएको थिएँ। त्यतिखेर पनि उनले मानेनन् र अहिले पनि मुकुल ढकालको कुरा रविले मान्दैनन्, किनकि रवि पछिल्लो अवस्थामा सङ्घीयता विरोधी जुन एउटा धारणा फैलाउँदै गयो नि नेपाली जनतामा, सङ्घीयताकै कारण नेपाल कङ्गाल भयो भने पनि 5 खरबबाट आज 24 खरब ऋण पुग्यो भन्ने नेपाली जनताले बुझिसके। त्यसलाई बल पुर्याउनलाई काङ्ग्रेसको विकल्पमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई बलियो बनाउनलाई आएको पार्टी हो र त्यसैको मिसन अनुसार चलेको व्यक्ति हो पात्र रवि लामिछाने। सत्ता र सरकारको डेफिनेसन के हो जनतालाई बुझाउनु पर्दैन
बालेनसँग पनि मिल्ने रे भन्ने प्रतिवेदन भएपछि हास्यास्पद भएन। यिनै दलले बालेनलाई घेराबन्दी गरेको छ, रवि चाहिँ यता पनि मिल्ने बालेनसँग पनि मिल्ने भन्ने
होइन? जनताको चाहना, तपाईँ हाम्रो चाहना पनि त्यो थियो। अब रविलाई पाइला पाइलामा शङ्का गर्ने ठाउँ भयो। यिनी फाइल खोल्ने, कसैलाई कारबाही नगर्ने, सेटिङमा जाने।
यत्रो खेदो नखन्नुहोस् के जनताहरूले गाली गर्लान् तपाईँलाई।
अनि युवा डाका निक्ल्यो भने के गर्ने त? युवा सहकारी ठग निक्ल्यो भने के गर्ने? युवाले यो देशको नागरिकता त्याग्यो, त्यसलाई कसरी मैले सलाम गर्ने? युवाले यो देश र अर्को देशको दुईटाको पासपोर्ट बोक्यो, त्यसलाई कसरी मैले सलाम गर्ने? यसका बावजुद नेपाली जनताले दुई दुईचोटि जिताए, दुई दुईचोटि गृहमन्त्री बनाए र बालेनको नेतृत्वमा रवि लामिछाने आउनुपर्छ। बालेनलाई नेता मान्नुपर्छ रविले, नभए चाहिँदैन रवि। बालेन काफी छ एक्लै, यत्रो सङ्घीय सरकार विरुद्ध एक्लै लडिरहेछ, हामी छौँ उनको साथ। बालेन जनताको पक्ष लिएर देशद्रोही राष्ट्रघाती नेता विरुद्ध लडिरहेछन्। रवि त्यही देशद्रोही राष्ट्रघातीसँग गएर लम्पसार परेर गृहमन्त्री खाइरहेछन्।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय बालेन शाह ब्राजिल पुगेर आफूले दिएको अभिव्यक्तिले विश्वव्यापी चर्चा कमाएर नेपाल फर्कँदै गर्दा उनलाई पछिल्लो समय आफ्नै वडा अध्यक्षबाट एकचोटि घेराबन्दीमा पार्ने प्रयास गरियो भने पार्टीकै उपमेयर भए पनि पार्टीको गन्धभन्दा माथि उठेर बालेन शाहको सपोर्टमा जसरी सुनिता डङ्गोलले साथ दिइसकेपछि उनको पनि निकै चर्चा चलिरहेको छ। यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कातर्फ रासोपा जुन महामन्त्रीले प्रतिवेदन ल्याइसकेपछि एउटा जनतामा निराशा छाएको छ। जुन किसिमले जनताले आस्था राखेका थिए, विश्वास गरेका थिए, त्यो किसिमको प्रतिवेदन आएन भन्ने कुरा छ भने अर्कोतर्फ महामन्त्री मुकुन्द ढकालले बालेनसँग मिल्नुपर्ने एउटा तर्क पनि राखेका छन्। के हो त अब रवि बालेनसँग पनि मिल्छ नि त? यस विषयमा पनि केन्द्रित रहन्छौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु, उत्साहित छु।
धेरै पछि कुराकानी भयो।
पक्कै पनि हामी तराई गएका थियौँ, केही विशेष कामले गएका थियौँ। अनि फेरि हामी त अब आँपको फलको राजा भन्ने आँपको तपाईँको एउटा प्रख्यात ठाउँ सिरा जिल्लावासी, त्यहाँ पुगेर आएको थियौँ। केही समय लाग्यो, केही छैन।
जस्तो अब राजा राजाकै कुरो जोड्नुभयो, काठमाडौँ महानगरपालिकाका राजा बालेन शाह जुन विश्वव्यापी चर्चा कमाएर आइसकेपछि आफ्नै वडा अध्यक्षबाट एकपल्ट घेराबन्दीमा पऱ्यो नि, कसरी लिनुभएको छ?
यस्तो छ, एकपल्ट होइन, यिनी पटक पटक घेराबन्दीमा परेका छन्, तर त्यसको ठ्याक्क उल्टो रियाक्सन छ। घेराबन्दीमा चाहिँ जनताको घेराबन्दीमा ती वडा अध्यक्षहरू परे, त्यसरी उनीहरू सचिन र बालेन विरुद्ध खुलेरै विरोधमा आउन सकेका छैनन्। यिनीहरूले घुमाउरो पाराले गाली पनि नखाने र बालेनलाई अहिले वडाध्यक्षहरू विशेष हुब्जारी गर्ने, कुनै पनि हालतमा बालेनलाई सक्का होइन, बालेनलाई काम गर्न नदे भनेर हुब्जारी गरेका छ काङ्ग्रेस, एमाले र त्यो एकीकृत समाजवादी लगायतका पार्टीहरूले होइन। भने वडाध्यक्षहरूलाई अर्को कार्यकाल जित्न वा घरबाटै बहिष्कार नपर्नलाई फेरि अर्को चुनौती छ। पार्टीको हुब्जारी छ बालेनलाई सकाउन, तर बालेनलाई छौँ घरमै पिटाइ खाइला भन्ने डर छ, भन्नुभयो नि। त्यो भएर यिनीहरू डिप्रेसनमा गएको भन्ने पनि अस्ति कतिले भने नि, सुन्नुभयो नि। हामीले गाली खाएर हामी डिप्रेसनमा जाने भइसक्यौँ। मेयर साहबलाई केही भन्नै हुँदैन, सुझाव दिँदाखेरिसम्म गाली खाइन्छ, सामाजिक सञ्जाल खोल्नै सकिँदैन भन्ने कुराहरू आएको छ। वडाध्यक्ष साथीहरूलाई हामीले आग्रह के गर्छौँ भने तपाईँहरूको कुनै पनि मिडिया दुश्मन त होइन नि त, कुनै पनि अभियन्ताहरू स्वतन्त्र देशभक्तहरू तपाईँहरूको दुश्मन त होइन नि त। हामी तपाईँको पनि समाचार पढ्न चाहन्छौँ, तपाईँको पनि समाचार बनाउन चाहन्छौँ, तपाईँको पनि प्रशंसा गर्न चाहन्छौँ। कृपया हामीलाई तपाईँको प्रशंसा गर्नुपर्ने चाहिँ विकास गरेर देखाइदिनुहोस् न त, होइन? तपाईँहरू बालेनको मात्रै चर्चा गरौँ भनेर मिडियामाथि खनिने, अभियन्ताहरूमाथि खनिने, हातपात गर्ने, मिडियाको तपाईँको क्यामेराहरू तोडफोड गर्ने काममा जुन उत्रिनु भएको छ नि काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूका तपाईँहरूको भिजिलान्तेहरू, हामी तपाईँहरूको समाचार बनाउन चाहन्छौँ। तपाईँहरू पनि राम्रो काम गरिदिनुहोस् न त। तपाईँहरूको समाचार बन्ने लायकको कुनै एउटा काम गरेर देखाइदिनुहोस् न। म बनाउन चाहन्छु। नेपालका देशभक्त मिडियाहरूले, देशभक्त अभियन्ताहरूले, देशभक्त स्वतन्त्र नेताहरूले काङ्ग्रेस, एमाले, माओवादीले पनि राम्रो काम गरेको छ कि भनेर समाचार लेख्न चाहन्छु। प्लिज लेख्ने वातावरण बनाइदिनुहोस् न त। तपाईँहरू लुटतन्त्र मचाउने, भ्रष्टाचार गर्ने, हत्या हिंसा बलात्कारलाई बढावा दिने, बालेन जस्तो मेयरलाई तपाईँ भित्र पुऱ्याएर काम गर्न नदिने वातावरण बनाउने अनि देशमा लुटतन्त्र मचाउने अनि तपाईँको समाचार पर्ने हामीले तपाईँ हो
तर जत्तिकै एकैछिन रोके, जत्तिकै घेराबन्दी पार्न खोजे पनि एउटा उत्कृष्ट बजेट पास गराइहाले 25 अर्ब हाराहारीको। जति नै विवाद डिबेट गरे पनि मेयर बालेन शाह समक्ष चाहिँ वडा अध्यक्षले घुँडै टेके भन्छन् नि, के हो यसको वास्तविकता?
त्यो उपाय छैन। उनी लाइभ गरिदिन्छन्। 3 करोड नेपाली जनताले सर्लक्कै त्यो बालेनले गरेका तपाईँको अफिसभित्रका गतिविधि हेर्न पाउँछन्। पहिले पहिले बन्द कोठामा लुकेर भ्रष्टाचार गरिन्थ्यो भने आज खुला ओपन फ्लोरमा 3 करोड नेपाली जनताले हेर्ने गरी महत्त्वपूर्ण बजेटहरू पास गरिन्छ। अनि त्यो विरुद्ध गयो भने त अनि जनताले अर्को कार्यकालदेखि त जुत्ता चप्पलले हान्छन्, हराउँछन्, बहिष्कार गर्छन्। त्यस कारणले बालेन विरुद्ध जान नसकेको हुन्। घेराबन्दीमा सुरुमा पारेको होइन र, यही लाइभ आउन नपाइने भनेर यिनीहरूले हुइप जारी गरे होइन र। तर बालेनले अडानले त्यो त मेयरको हकमा थियो। तपाईँहरूलाई जनताले हेर्ने गरी लाइभ गर्दा तपाईँहरूको के जान्छ भनेपछि यिनीहरू झुकेको हो नि त। अब यिनीहरूलाई गरेको सारा गतिविधि लाइभ मार्फत बाहिर आउँछ अनि नै जनताले यिनीहरूलाई गाली गरेका छन्, थुकिरहेछन्। किनकि बालेनलाई काम गर्न नदिने वातावरण पुऱ्याउँछ। यिनीहरूलाई मजबुरी के छ भने वडाध्यक्षसम्मका नेताहरूलाई चाहिँ अब पार्टीको हुपले अलिअलि चुनावी खर्चहरू उठाउने समस्या छ होला, बुझ्नुभयो नि। तर केपी ओलीहरू जस्तो देशको गद्दार नेता त भइसकेका छैनन्। वडा अध्यक्षले त बिगार्ने भनेको त्यही वडामा त हो अलिअलि, त्यो पनि आफ्नो वडामा त केही काम गर्न सक्छन् उनीहरूले। त्यसकारण उनीहरूमा अलिकति राष्ट्रियता हुन्छ। राज्य पार्टीको हुइप जारी जस्तै एन्नी आऊ बालेनलाई घेराबन्दी पार भनेको छ नि त एमाले।
तर वडा अध्यक्षहरूलाई
सुन्नु न, एन्नी आऊ बालेनलाई घेराबन्दी पार भनेर भित्री रणनीतिमा छ नि त काङ्ग्रेस। किनभने बालेनले काम गर्यो भने त सबैभन्दा पहिले नेपालको पुरानो रैथाने पार्टी काङ्ग्रेस सकिन्छ, एमाले सकिन्छ, माओवादी सकिन्छ, बालेन प्रवृत्तिले त यो देशद्रोहीहरू सबै सकिन्छन्। त्यसकारण उनीहरू एक भएको हो नि त। हो, यो कुराले तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने बालेन चलाउन सक्दैनन्, उनी ओपन छन्, खुला कागज छन्, खुला किताब छन्, उनीमाथि सहयोग गर्नुहोस्, तपाईँको जयजयकार हुन्छ। जस्तै काठमाडौँ क्षेत्र नम्बर वडा नम्बर 10 को सतीशजीको त कति जयजयकार भएको छ नि, उनी काङ्ग्रेसका तपाईँको वडा सदस्य हो नि त। तर बालेनसँगै हिँडेर काम गरिराख्दाखेरि त जयजयकार भयो नि। हिजो 16 नम्बरको वडाले सुरुवातमा बालेनलाई गाली गरिराख्दाखेरि उनीमाथि गालीको ओहिरो थियो, तर उहाँ दिवंगत हुनुभयो सायद मलाई लाग्छ काङ्ग्रेसका, होइन?
मुकुन्द रिजाल।
तपाईँको उहाँ दिवंगत हुनुभन्दा अगाडि पछिल्लो अवस्थामा बालेनको मेरुदण्डको रूपमा अहिले सुनिल केसी जसरी लडेका छन् त्यसै गरी उनी लडेका थिए, कस्तो जय जयकार भयो। गाली खाने मान्छेको हातमा पनि ताली बज्न थालेको थियो, किनकि उसले बुझ्यो बालेन चलाउनु भनेको हामी सकिनु हो। हो, यसै गरी यी वडा अध्यक्षहरूलाई चाहिँ अहिले पार्टीले जबरजस्ती हुइप जारी गराएर बिचरा उनीहरूलाई गाली खान मन छ त छैन नि, तर के गर्नु, यता पार्टीको सदस्यको त बनेका छौँ होइन, भोलि पार्टीले कारवाही गर्ला भन्ने चिन्ता छ। तर बालेनको विकाससँग यिनीहरू सहमत छन्, किनकि सुन्नुहोस् न, वडामा स्थानीयमा उनीहरू स्थानीयवासी हुन्छन् र बालेनको विकाससँग यिनीहरू सहमत छन्।
तर मनोज तर वडा अध्यक्षहरूलाई चाहिँ पार्टीको व्हिप लाग्ने, बालेन शाहको खेदो खन्ने, छिर्के लाउने, घेराबन्दी पार्ने, तर त्यही पार्टीको उपाध्यक्ष छन् सुनिता डङ्गोल, महानगर हाँक्ने एउटा असली माथाको रूपमा छन्।
उपप्रमुख
तर उनले त खुलेर बालेन शाहको समर्थन गरिरहेछिन् नि। माथि उठेर।
सुनिता डङ्गोल एमाले हो भनेर सुनिता डङ्गोललाई चुनाव जिताउने कसम खुवाएर उनी चुनाव एमालेको उपमेयरको टिकट पाउनुभन्दा हप्ता दिन अगाडि उनी स्वतन्त्र थिइन्, बालेनको कम्पिटेटर थिइन्।
जे भए पनि त एमाले लगेको हो नि त, जिताएको हो नि त।
सुन्नुहोस् न, कहाँ त्यो एमाले जिताएको एमालेको मेयरले जितिहाल्थ्यो नि, त्यो सुनिता डङ्गोलले जितेकी हुन् र उनले यो सन्देश दिइसकेका छन् एमालेलाई, केपी ओलीलाई। I am not UML, म एमाले होइन है, म यो नेपाल जुन यो काठमाडौँ महानगरको रैथाने नेवारको छोरी हुँ, मलाई मेरो संस्कृति बचाउनु छ भन्ने उसलाई थाहा छ।
कतै अब महानगरपालिकाभित्रै पहिला जागिर खान्थिन् लाखसम्मको तलब, त्यहीबाट उपमेयर, यहाँ सुन्नुहोस् न, त्यसपछि उपमेयर पड्काइन्।
त्यतिखेर पनि यिनले प्रभावकारी काम गरेकी हुन्,
अब बालेन यस्तै घेराबन्दीमा परिसकेपछि दल खोलेर गयो भने फेरि मेयर खान्छु भनेर पो एउटा स्वार्थको लडाइँ लडिरहेका छिन् कि।
उनको खुबीले मेयर जितेकी हुन्। मैले भन्दैछु त्यो एमाले जितेकै होइन, त्यो सुनिता डङ्गोलले जितेकी हुन्। उनी बालेनको प्रतिस्पर्धी थिइन् कि बालेनजीसँग मेरो मिटिङ हुँदा उनले मेरो प्रतिस्पर्धीको रूपमा दुई तिनजना छन्, यो मिलाउनु पर्ने छ भन्ने कुरा मसँग गरे हुन् उनले। त्यहाँ सुनिल केसीजी पनि सँगै हुनुहुन्छ, तपाईँ ध्यान दिनुहोस्, म तपाईँलाई फेरि पनि भन्दैछु। त्यस कारणले उनी एमाले होइनन्, उनी देशभक्त एउटा नेपालकी छोरी हुन्। हो, यिनका पछिल्ला दुई तिनवटा कुराले चाहिँ बालेनसँग भविष्यमा यिनले प्रतिस्पर्धा गर्छन् भन्ने कुरो चाहिँ बुझ्न सकिन्छ। के के कुराले भने, जस्तै सिंहदरबार जलाउँछु भन्ने गलत हो भने बालेनको दरबार जलाउँछु भन्नु पनि गलत हो।
वडाध्यक्षहरूको गलत हो त्यो भनाइ पनि भन्दै थिइन्।
त्यो यतातिर वडाध्यक्षहरूलाई भनेको भनेर घुमाउरो पाराले बालेनलाई पनि त्यो लेभलको प्रहारमा नआउनुहोस् भन्न खोजेकी हुन्। तर के गर्नु, बाज आउँदैनन् नेताहरू, काम गर्न दिँदैनन्, ऊ काम गर्न खोज्छ, लडाकु हो नि त बालेन शाह। हिजो ऱ्यापिङ गर्दाखेरि पनि उसले गरेको लडाकु भूमिका हेरौँ न, ऱ्यापर हुँदाखेरि पनि।
तर अलि अराजक भएर कानुनै नमान्ने, सरकारै नमान्ने, जानिए भएका हुन्, हिटलर बन्न खोजेका हुन् भन्छन् नि त।
नेपालका सरकारका प्रचण्ड कानुन मानेका छन्? गृहमन्त्रीले अहिले कानुन मानेको छ? केपी ओलीले कानुन मानेको छ? सर्वोच्च अदालतले दोषी ठहराएको मान्छेलाई सर्वोच्च अदालतलाई गलत भन्ने केपी ओलीले कानुन मानेको छ? अनि यो कानुन सिंहदरबारभित्र बस्ने यी गद्दार नेताहरूलाई सिंहदरबारमा आगो लाउनुपर्छ वा सबै देशद्रोही नेतालाई डम्प गर्नुपर्छ भनेर उनले कहाँ अराजक भने? देशद्रोहीलाई सिर्फ मुखले भने, हामी आएको भए व्यवहारमा गरेर देखाइदिन्थ्यौँ।
आँट छ, तागत छ।
यसो गरौँ न त, लाइन लगाएर सबै गद्दार नेताहरूलाई अगाडि उभाउनुहोस्, म एक्लै पछाडि बस्छु, तिनीहरूलाई उभिने हिम्मत छ अरे हामीसँग?
होइन, तर एउटा गरिमामय पद हो काठमाडौँ महानगरपालिकाको मेयर पनि, अलि अराजक नबनिदिए हुन्थ्यो भन्ने तर्क आउला नि।
गरिमामा पदलाई काम गर्न दिएन त, कसले रोक्यो यिनीहरूलाई? अनि तर्क त जस्तो सुकै पनि आउँछ होइन, तर्क जस्तो सुकै पनि आउँछ, तर बालेनले घुस खाएका छन्, कमिसन लिएका छन्।
घुस्ता वडाध्यक्षहरूले पनि खाएको न्युज आएको छैन।
सुन्नुहोस् न, हो त्यो न्युज आएको छैन भने काम गर्नु पर्यो नि। वडाध्यक्ष र बालेनको तुलना नगरौँ न, बुझ्नुभयो नि? वडाध्यक्ष र बालेनको तुलना नगरौँ। त्यही खान नपाएर त अहिले तिल मिलाएका हुन् नि।
होइन, उनीहरू पनि
हिजो यिनीहरूको भागभन्डामा हुन्थ्यो, सुन्नुहोस्, हिजो यिनीहरूको भागभन्डामा हुन्थ्यो, मिलिजुली लुटेर खान्थे। आज बालेनले न भ्रष्टाचार हुन दिएका छन्, न भ्रष्टाचार गरेका छन्, न कमिसन खान्छन्, न कमिसन दिन्छन्। विकास बाहेक उनको योजना केही छैन, हराभरा काठमाडौँ बनाउनु बाहेक। सुन्नुहोस् है, अब त्यो पथमा त तपाईँको वडाध्यक्षहरू पनि हिँड्नु पर्यो, अन्यथा के हुन्छ, अर्कोपल्ट पराजय होइन्छ। अब बालेन विरुद्ध जाउँ, जनता सबै बालेनको पक्षमा छन्, कुरा त्यसरी आयो नि त। अनि बालेन भ्रष्टाचार नगर्ने, अनि भ्रष्टाचार नगरेकै कारणले एमालेको तारामा पर्नुपर्ने बालेन।
वडाध्यक्षहरूको गुनासो छ, हामी पनि चुनाव जितेर आएका प्रतिनिधिहरू हुन्, अधिनायकवाद विरुद्ध लडेर आएका प्रतिनिधिहरूलाई निरङ्कुश भन्ने भन्ने तर्क छ।
विकास गर्नु अधिनायकवाद हो त भने राजजी, विकास गर्नु अधिनायक हो।
वडाध्यक्षको कुरै सुनेनन् रे बालेनले, गुनासो छ।
अब ऊ भ्रष्टाचार गरौँ भन्छ वडाध्यक्ष, अनि बालेनले सुनिदिनु पर्ने? बालेनले संस्कृति सहर नबनाऊ भन्छ, अनि बाले के अरे वडाध्यक्षले संस्कृति सहर नबनाऊ, पार्टीले हुइप जारी गर भन्छ, अनि बालेनले सुनिदिनु पर्ने? पार्टीले लुटतन्त्र मचा, विकास नगर, देश समृद्ध बन्दैछ, महानगरले देशैभरिको महानगरहरूलाई एउटा शिक्षा दिँदैछ, बाध्यतात्मक परिस्थितिमा देशैभरिको नगरपालिकाहरूलाई, गाउँपालिकाहरूलाई, महानगरहरूलाई, उपमहानगरहरूलाई बालेनले काठमाडौँ काम गरेकै कारणले उनीहरूलाई गर्न बाध्य बनाएको छ बालेनले। त्यसले गर्दा यिनका पार्टीहरू देशैभरि प्रभावित भए, लुटतन्त्र मचाउन पाएनन्, भ्रष्टाचार गर्न पाएनन्। एउटा पालिकाले वर्षमा 1 करोड मात्रै पनि भ्रष्टाचार गर्न पाएन भने 753वटा गाउँपालिकामा कति भ्रष्टाचार रोक्यो ल भन्नुहोस्।
7 अर्ब माथि रोकियो।
त्योभन्दा बढी बालेनले काठमाडौँमा विकास गरेर देशैभरि तपाईँको भ्रष्टाचार रोकिदिएका छन्।
तर काम गर्न सक्छन् यस्तो घेराबन्दीमा? जसरी पनि जेलै पठाउने कुरा त पटक पटक उठ्छ, घेराबन्दी छ।
यस्तो छ नि, यिनीहरूलाई अन्दाज छैन बालेन को हो र उसले जनताको मनमा कुन स्थान हासिल गरिसक्यो भनेर। यिनीहरूलाई जुन दिन त्यो अन्दाज हुन्छ नि त्यो दिन यिनीहरूको केही पनि बाँकी रहँदैन, एउटा रौँ पनि बाँकी रहँदैन, उखालिदिन्छ नेपाली जनताले।
कसरी काम गर्छन्? अब फुटपाथ बढाउन लाग्छन्, टालिदिन्छन्, रेलिङ काटिदिन्छन्, बिरुवा उखाल्छन्। अहिले त अब फेरि सडक विभागले अब त्यो आफ्नो एरिया पनि तोकिसक्यो। अब बालेनलाई अब काम गर्न नदिन हो कि आफै काम गर्न हो?
होइन, भ्रष्टाचार गर्नु हो।
देख्नु भएन पोल पोलमा लेखेको।
एरिया तोक्यो, पोलमा सडक विभाग, सडक विभाग, यो नाटक हेर्नु त एमाले गराएको नि त हो, सडक विभागले गरेको होइन नि, केपी ओलीले गराएको गद्दार देशद्रोहीले। कसको मन्त्रालय हो त्यो? केपी ओलीको मन्त्रालय हो। कतिवटा पोल होला महानगरभरि, कल्पना गरौँ एकचोटि।
तर त्यो लेखाइ इलिगल रहेछ होइन?
सुन्नु न, इलिगल लिगल
नेपालको सर्वोच्चले त तपाईँको जुन हाइवे भन्दा भित्रका जुन बाटाहरू हुन्छन् त्यो स्थानीय सरकारको, फुटपाथ त स्थानीय सरकारको हो, फिर्ता गर भनेर कानुनले भनेको रहेछ।
नेपालका सबै पार्टी इलिगल हुन् भने राजजी, यी राजनीतिक दल नेताहरू इलिगल हुन्, यी गुन्डाहरू हुन्, यिनीहरू डाका हुन्, डकैत गर्न पाएन र बालेनलाई अहिले तपाईँको जताभावी आक्रमण गरिरहेछन्।
कानुन लाग्दैन।
तर जनता ठ्याक्कै उसको यसको उल्टो रियाक्सनमा छन्। जति बालेन चलायो त्यति बालेन विरोधीहरू पनि अझै बालेनको पक्षमा आइसक्यो अहिले। बुझ्नुभयो नि तपाईँले?
सडक विभाग विरुद्ध के बालेनले अब कानुनी लडाइँ लड्छन् त?
होइन, कम्युनिस्टहरूको कामै लुटतन्त्र हो।
त्यो तागत राख्छन्?
सुन्नुहोस्, योभन्दा अगाडि प्रकाश ज्वाला थियो होइन मन्त्री, यातायात मन्त्री थियो होइन, यही भौतिक पूर्वाधार तथा यातायात मन्त्री। त्यसलाई सनक चढ्यो, फास्टमा भक्तपुरदेखि फास्ट गाडी चलाउने भनेर रातो सडक पोत्यो, 3 करोड 5 करोड कति खर्च गर्यो, एक दिन पनि गाडी चलेन। भ्रष्टाचार होइन त्यो? अहिले यो सनक चढ्यो यो रघुवीर महासेठलाई, पोल पोलमा तपाईँको सडक विभाग सडक विभाग सडक विभाग लेखेर 5000 पोल होला नि काठमाडौँ महानगरपालिका भित्रभरि।
त्यही धुलो उपहारको प्रतिशोध हो त यो, त्यसो भन्न मिल्यो?
मलाई यसको मेरो पुरा टुङ्गाउनु दिनुहोस् न, यो कति ठुलो भ्रष्टाचार छ यहाँ हेर्नुहोस् पहिले। सिम्पल कुरा हो, सामान्य कुरा छ। यत्रो आकारमा लेखेको छ सडक विभाग, किन लेख्यो होला त? त्यसले के जनतालाई दिशानिर्देश गर्छ कहीँ जानलाई, कुनै वे देखाउँछ? किन गर्यो भन्दाखेरि एक त बालेनलाई काउन्टर दिन गर्यो, बालेनले सफा फोहोर सहर बनाउनु खोजेछ, उसले फोहोर गर्यो, सुन्नुहोस् है। अर्को त्यहाँ पनि करोडौँको भ्रष्टाचार भयो, त्यसलाई सनक चढ्यो, लेख्यो भन्यो त्यो पेन्टको खर्च हुन्छ, सेतो र त्यो निलो पेन्ट, अनि त्यहाँ कर्मचारी त्यो खटाउँछ। एउटा पोलको 100 रुपियाँ भयो भने 5000 पोल भयो भने कतिको भ्रष्टाचार भयो? त्यो हजारभन्दा कमको त एउटा पोल लेखेको छैन होला, 5000 पोल होला काठमाडौँ। तपाईँ अन्दाज गर्नुहोस् एकचोटि, सिधै कम्तीमा तपाईँको 50 लाखदेखि करोडको घोटाला भयो। त्यसलाई सनक चढ्यो, बालेन विरुद्ध लेखेको बालेनलाई चिडाउने रिसाउनु पनि काम भयो, अनि अर्को भ्रष्टाचार पनि गर्न पायो। जम्मा जम्मी 1 लाख खर्च भयो होला, अब अर्को त्यहाँबाट 79 लाख त खाए यिनीहरूले, भ्रष्टाचार गरे।
फेरि अब फेरि भोलि विद्युत प्राधिकरणले छोपिदिएला फेरि।
खोज्ने कसले हो? त्यो गर्छ यिनीहरूले। काठमाडौँको सडकमा 6 महिनामा भत्काउने अनि अर्कोले पुर्ने, फेरि भत्काउने फेरि पुर्ने, तपाईँको आँखाले सधैँ देखेको कुरा होइन यो। अनि यस्ता सडक विभागका इन्जिनियरहरू, कर्मचारीहरू, सम्बन्धित निकायहरू भयो भने यो देश विकास हुन्छ। एकचोटि सडक बनाएपछि 30 वर्ष मिनिमम ग्यारेन्टी हुन्छ विदेशतिर, 30 वर्ष राज्य। 30 वर्षमा तपाईँ कल्पना गर्नुहोस् नेपालमा एउटा सडक कतिचोटि भत्किन्छ, कतिचोटि पुरिन्छ।
तपाईँको 14देखि भत्काएको अहिले 24 भइसक्यो, चक्रपथ खोइ त बनाएको बाटो।
हो, मेरो आग्रह, हामी तपाईँको समाचार बनाउन चाहन्छौँ, हामी राजनीतिक दल र उसका नेताहरूको समाचार बनाउन चाहन्छौँ। विकास गरेर बालेनलाई जित न, बालेनलाई जिस्काएर सक्दैनौ यार, नालायक हो। बुद्धिमा जुन गिदीमा बुद्धि भरिएको छैन भने त्यो बुद्धि भर मर्ने बेलामा पनि अलिकति जनताले जय जयकार गरून्। गिरिजाप्रसाद कोइराला त भाग्यमानी थिए, हेर्नुहोस् उनका मलामी लाखौँको सङ्ख्यामा भए। यिनीहरू देशको 3-3 चोटि प्रधानमन्त्री भएको ऊहरू नि स्वतन्त्र नेपाली जनताले मर्दाखेरि पनि थुके हो।
अब को विकल्प
सामाजिक सञ्जालमा हामीले हेरेको थियौँ, त्यस्तो अवस्थामा सुभाष नेमाङ नै दिवंगत भएको थिए। त्यस्ता शालीन नेताखेरि मर्दाखेरि त तपाईँको सामाजिक सञ्जालमा गालीको वर्षा भएको थिएँ मैले। यिनीहरूको हविगत के होला भोलि केपी ओलीहरूको?
के हुन्छ खुलाइदिनुहोस्।
गाली बाहेक केही आउँदैन सामाजिक। तपाईँ हेर्दै गर्नुहोस् न, स्वतन्त्र देशभक्त नेपालीहरूले समवेदना प्रकट गर्ला नि यिनीहरूलाई। अहिले पनि समय छ, अहिले पनि बालेन जस्तोलाई चाहिँ ल काम गर है, हामीले गर्न सकेनौँ, हामी हिजो फस्यौँ बालेन हर्क गोपीहरूलाई, ल तिमीहरू यो देश बचाइदेऊ, हेर हामीले त गल्ती गऱ्यौँ यार, सुरुमै हामी बिक्यौँ विदेशी शक्तिसँग भन्नुपर्नेमा अझै त्यही शक्तिहरूको इसारामा बालेन जस्तो देशभक्तहरू हामी जस्तोलाई जेल हाल्ने, बालेनलाई जेल हाल्ने प्लान बनाउने, विकास गर्न नदिने, उनलाई हरेक उनका राम्रा काममा अवरोध गर्ने काम जुन गरेको छ नि, यसको परिणाम यिनीहरूले धेरै चाँडो भोग्छन्। यिनीहरू 84 भन्दैछन् नि, 84 आउनै पर्दैन, त्योभन्दा अगाडि यिनीहरू सकिन्छन्। हेर्दै गर्नु
त्यसो भए अबको विकल्प भनेको बालेन शाह महानगरमा मात्रै सीमित हुनु भएन, यस्तो ठेलामठेल पेलामपेलमा राष्ट्रिय राजनीतिमा आउनु पर्यो पार्टी खोलेर।
होइन, बालेनले के गरे भने उनी फेरि अर्को कार्यकाल पनि महानगरै भयो भने पनि कम्तीमा नेपालको पालिकामा त तपाईँको 2/3 बहुमत बालेन प्रवृत्तिले जित्छ, देशभक्तहरूले जित्छन्।
जनताको चाहना प्रधानमन्त्री बालेन शाह भन्छन् नि त पूर्व मेचीदेखि पश्चिम महाकालीको जनताहरू।
जनताको चाहना अनुसार बालेन साथ चल्छन्, किनभने यत्रो सङ्घीय सरकारलाई बालेनले जनताकै भरोसामा चुनौती दिएका हुन् नि त। नभए त्यो एउटा काठमाडौँको मेयर के चाहिँ हुन् त वास्तवमा? प्रधानमन्त्री प्रचण्डको अगाडि होइन, राष्ट्रपतिको अगाडि, गृहमन्त्री अगाडि त केही होइन नि। तर उनीहरूलाई गाली, बालेनलाई ताली किन बजिरहेछ कसैले बुझेका छैनन्।
खुलाइदिनुहोस् आज, निर्धक्क खुलाइदिनुहोस्, किन ताली बज्यो?
नेपाली जनताहरू सानो सानो काममा जय जयकार गर्ने हुन् नि, त्यति ठुलो चमत्कार त गरिसकेका छैनन् नि बालेनले। जे जे सकिरहेछन् ठ्याक्कै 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 गरेछन्। देशैभरिका तपाईँको बिरामीहरू, अति पीडितहरूलाई तपाईँको 400 वटा लगभग 400 बेडहरू यहाँ तपाईँको फ्री उपलब्ध गराएका छन्। 19,000 भन्दा बढीलाई फ्री स्कलरसिपमा पढाएका छन्। उनको विकासको
दुर्गमका गाउँपालिकाहरूलाई उनले एम्बुलेन्स पनि प्रदान गरे।
त्यति मात्रै होइन, बालेनले यहाँ विकास गरेको कारणले मैले मेरो नगरपालिकामा हिल पार्क भनेर तपाईँको ठुलो 20 लाख 30 लाख 50 लाखमा 1 करोडमा लगानी भइरहेछ पार्क।
यहाँको विकासको कुरा देखेर सिकियो, उहाँको नगरपालिकाहरूले सिके।
अनि देशैभरि गरेको छ यो, देशैभरि। जस्तो गोपी हिमाल, हर्क सम्बाङ र काठमाडौँ महानगरको चर्चा हुन्छ नि, वीरगञ्जले पनि कुनै समय राम्रै काम गर्यो, भरतपुरले पनि राम्रो काम गरिरहेछ, विराटनगरले डोजर चलाइरहेछ, पार्कहरू बनाइरहेछन्। यिनीहरूले पहिले 100% भ्रष्टाचार गर्थे, अहिले भ्रष्टाचारमा 50% कमी आएको छ। त्यो श्रेय पनि बालेनलाई जान्छ, बालेनलाई नै जान्छ त्यो श्रेय। बालेनले यति राम्रो काम गर्यो, तैँले के गरिस् भनेर मेयरहरूलाई सोधिदिन थालेछन् जनताले अहिले। अनि बाध्यता भएर काम गर्नु परेन। जहाँ विकासको काम जान्छ नि अहिले जनता जागरण भएर यो पुगेन, यो पुगेन, यो पुगेन देशैभरि भन्न थालेका छन्। सुन्नुहोस्, त्यसको श्रेय त बालेनलाई जान्छ नि, किनकि यिनले यहाँ क्रान्ति गरे नि त, जुधे नि त। हो, त्यो नगरौँ, दलको हुइप मात्रै मानौँ, अर्को वर्ष हामी दोहोरिँदैनौँ। गरौँ, पार्टीको हुइप जारी छ र पार्टीको हुइप जारीको बावजुद पनि अघिल्लो कार्यकालभन्दा अघिल्लो स्थानीय निकायका मेयरहरूले काम गरेको भन्दा देशैभरि तथ्याङ्क सङ्कलन गर्नुहोस्। बालेनले जितिसकेपछि, हर्कले जितिसकेपछि देशका पालिकाहरूमा बढी काम भएका छन्, त्यसको श्रेय बालेन हर्कलाई जान्छ नि त। हो, यो कारणले पनि काङ्ग्रेस एमाले माओवादीले तपाईँको घेराबन्दी पारेर छ क्या बालेनलाई।
पछिल्लो समय सुनिता डङ्गोलले नेकपा एमाले छोड्छिन्, बालेन शाहसँग जति सहकार्य गरेर विकासका लहरहरू फुटाउँथिन् त्यो सहकार्य अझै मजबुत पार्छिन् भन्ने तर्क आइरहेको छ, कसरी लिनुभयो?
त्यो पार्नुपर्छ, त्यसैमा उनको बुद्धिलाई चाहिँ एउटा विवेक पुर्याएको भन्ने बुझिन्छ। उनले त्यो पार्नुपर्छ। नेकपा एमाले भनेको उनले बुझ्नुपर्छ यो देशको सबैभन्दा ठुलो नीतिगत भ्रष्टाचार गर्ने पार्टी हो, जसले महाकालीदेखि लिएर एमसिसीदेखि लिएर यो देश बेच्नलाई कुनै कसर बाँकी राखेन। जुन केपी ओलीको घरमा राम्रो ढोका छैन थिएन जन्म घरमा, त्यो केपी ओलीको भ्रष्टाचारको एउटा जुन तपाईँको जालो छ नि, यति ओम्नीदेखि लिएर तपाईँका वाइट बडीदेखि लिएर गिरिबन्धु टी स्टेटदेखि लिएर अहिले माधव नेपालको हेर्नु त तपाईँको 8000 रोपनीको जग्गाको कुरा आइरहेछ। लुटतन्त्र यसरी मचाएको पार्टीमा तपाईँ जतिको देशभक्त युवा बसिरहन सुहाउँदैन। म आग्रह गर्छु सुनिताजी, बालेनसँग कम्पिटिसन होइन, बालेनसँग सहकार्य गर्नुहोस्, पालो तपाईँकै हुन्छ। र देशभक्तहरूलाई बालेनले कुनै हालत पनि छोड्दैन, सँगै लिएर हिँड्छ उसले।
रासपाको महामन्त्री मुकुन्द ढकालले ल्याएको प्रतिवेदन सुन्नुभयो, हेर्नुभयो, कसरी लिनुभयो?
होइन, यो कुरो त उनले जुन सङ्घीयता खारेजीको पक्षमा जानुपर्छ भनेर अडान लिएर आए नि 40, 30, 40 वटा जिल्ला गएर। यो कुरो मैले ऊभन्दा पहिले सर्वेक्षण गरेर राष्ट्रिय स्वतन्त्र पार्टी असार 7 गते खुल्यो हैन, असार 7 गते 2079 सालमा सायद असार 7 गते खुल्यो। मैले असार 11 गते रवि लामिछानेलाई अगाडि राखेर निकिता भाउजू हुनुहुन्थ्यो, ज्वाला सङ्ग्रौला बहिनी थिए, हाम्रो डिएसपी दाइहरू थियो, हामी 6-7 जना थियौँ। ती भनेको मैले सर्वे गरेको छु नेपालको लगभग 40-45 वटा जिल्ला। तपाईँ मधेसमा के अरे सङ्घीयता चाहिन्छ भन्ने पक्षधर छन्, त्यहाँ के गर्नुहुन्छ भन्नुभयो। सबैभन्दा बढी मधेसको जनता चाहिँ सङ्घीयता विरोधी छन् भनेर मैले उनलाई प्रतिवेदनै बुझाएको थिएँ। त्यतिखेर पनि उनले मानेनन् र अहिले पनि मुकुल ढकालको कुरा रविले मान्दैनन्, किनकि रवि पछिल्लो अवस्थामा सङ्घीयता विरोधी जुन एउटा धारणा फैलाउँदै गयो नि नेपाली जनतामा, सङ्घीयताकै कारण नेपाल कङ्गाल भयो भने पनि 5 खरबबाट आज 24 खरब ऋण पुग्यो भन्ने नेपाली जनताले बुझिसके। त्यसलाई बल पुर्याउनलाई काङ्ग्रेसको विकल्पमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई बलियो बनाउनलाई आएको पार्टी हो र त्यसैको मिसन अनुसार चलेको व्यक्ति हो, पात्र हो रवि लामिछाने। तर मुकुल ढकालले ल्याएको प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीमा चल्दैन जबसम्म रवि लामिछाने त्यो पार्टीको सभापति छन्।
कसरी चलायो नि त? जम्मै निराशै निराशाले भरिएको प्रतिवेदन छ। जनताले त रासोपामाथि धेरै आश गरेका थिए, तुषारापात भयो नि त।
अनि आशा चाहिँ के, आशा अनुसार काम चाहिँ के गर्यो त्यसले रवि लामिछानेले? तपाईँ एउटा पनि काम गरेर देखाइदिनुहोस् त, ठ्याक्कै पुरानो हो। म रविको बारेमा राम्रो समाचार लेख्न चाहन्छु।
जीबीको लोकेसन पत्ता लगाए, जीबीको लोकेसन पत्ता लगाइसक्यो रविले।
गृहमन्त्रीज्यू, लोकेसन पत्ता लगाएको होइन, जीबीलाई मलेसियाबाट दुबई भगाएको हो रवि लामिछानेले। समाचार त त्यही पढिरहेको छौँ हामीले। गृहमन्त्री जस्तोले त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन पाइन्छ?
पतञ्जलीहरूको फाइल खोल्न थाल्नु, राम्रो काम गर्नु भएको छैन रविले।
होइन, फाइल त खोलेको छन् नि, कसले खोलेन त फाइल? कसले खोलेन त? गगन थापाले मेरो फाइल खोल, मेरो भ्रष्टाचारलाई सार्वजनिक गर, मलाई जेल हाल भनिरहेछन्, चुनौती दिइरहेछन्, त्यो फाइल त खोल्न सकेको छैन रविले। अनि गिरिबन्दीको टी स्टेटको फाइल खोल्ला उसले, जो आफै अपराधको जालमा बाहिर आएको छ, दुईटा नागरिकता, दुईटा पासपोर्ट, सहकारी ठगी, अब उनको पारिवारिक झमेलाको कुरा त आफ्नै ठाउँ होला, जसले आफ्नो दाइलाई खुसी पार्न सकेनन् उसले देशलाई खुसी पार्छ। एउटा जाबो ग्यालेक्सी 4K television चलाउन नसकेर असफल भएर भागे।
होइन, रवि लामिछाने नाथावाद कृपावादमा नचल्ने व्यक्ति हो नि त। अरूलाई खुसी पार्लान्, दाइलाई किन खुसी पार्नु पद दिनु भन्ने तर्क आउला नि त।
होइन, कुन चाहिँ जनतालाई खुसी पारे मलाई देखाइदिनुहोस् न। काम खुसी पार्ने गरी रिजल्ट के ल्याए त उनले? उनले ख्याल ख्यालमै भने म सरकारमा छु, सत्तामा छुइनँ। सत्ता र सरकारको डेफिनेसन के हो जनतालाई बुझाउनु पर्दैन? ठ्याक्कै टेलिभिजनमा बोले जस्तै तपाईँको कुकुर भुकाइ भुक्नु छ, काम एउटा पनि गर्नु छैन, टोक्नु पनि पर्यो नि भुक्ने कुकुरले त।
मुकुन्द ढकालले भने रासोपाप्रति जनताको निराशा छ, निराशा छायो भनेपछि रासोपा के सिद्धिने बाटोमा गयो अथवा त्यसो भए?
होइन, मुकुल ढकाल सिद्धिन्छन् अब। उनले यसमा अझै बल गरे भने उनलाई महामन्त्री पनि निकाल्छ रविले, हेर्दै गर्नुहोस् तपाईँ।
ए उल्टो कारबाहीमा पो पर्छ नि।
कारवाहीमा पर्छन्। किन पर्छन् भने रविको मिसनै तपाईँको नेपालमा सङ्घीयतालाई बलियो बनाउनु हो, नेपाललाई हरिकङ्गाल बनाउने हो।
त्यो त
मुकुल ढकालले जनताको मिसन लिएर आए, त्यो पारित भयो भने स्वागत गर्नुपर्छ। फेरि मलाई लाग्दैन रविले पारित गर्छन्, किनकि मसँगको मिटिङमा उनले गम्भीरतापूर्वक मैले राखेको प्रस्तावलाई उनले अस्वीकार गरेका छन्। यो मुकुल ढकालको पनि अस्वीकार हुन्छ कि मुकुल ढकाल अब यो प्रतिवेदनलाई बोरामा थन्काएर अब कहिले पनि झिक्दैनन्, चुप लाग्छन्। होइन, यो जनताको इच्छाअनुसार मुकुल ढकालले विद्रोह गर्यो भने उनी पार्टीबाट कारवाही पर्छन्।
तर हास्यास्पद देखियो क्या, जनताको चाहना चाहिँ रवि सरकारमा नगइदिए, गठबन्धन नगरे हुन्थ्यो भन्ने रे, फेरि बालेनसँग पनि मिल्ने रे भन्ने प्रतिवेदन भएपछि हास्यास्पद भएन। यिनै दलले बालेनलाई घेराबन्दी गरेका छ, रवि चाहिँ यता पनि मिल्ने बालेनसँग पनि मिल्ने भन्ने।
होइन, जनताको चाहना, तपाईँ हाम्रो चाहना पनि त्यो थियो। अब त म भन्छु, अब रविलाई पाइला पाइलामा शङ्का गर्ने ठाउँ भयो। यिनी फाइल खोल्ने, कसैलाई कारवाही नगर्ने, सेटिङमा जाने, केपी ओलीलाई बचाउने, प्रचण्डलाई बचाउने, बरु ज्ञानेन्द्र शाहीलाई सल्युट ठोक्नु यसमा। प्रचण्डलाई हेर्नु त, सरकार कहाँ छ, प्रधानमन्त्री कहाँ छ भनेर सदनमै खोजी गरे उनले। त्यो हो नि त एउटा योद्धा। गृहमन्त्री भएर गाली खानुभन्दा त नि सामान्य सांसद भएर विरोध गरेर ताली खानु राम्रो हो नि त। तपाईँले अचेल रवि लामिछानेले दिएका अभिव्यक्तिको उनकै प्रशंसक टेलिभिजनहरूको तल कमेन्ट एकचोटि हेर्नुहोस् त, 90% गाली खान थालेछन् यिनले।
रवि बालेनसँग मिल्दैनन् त्यसो भए।
सामाजिक सञ्जालबाट उदाएका नेताले सामाजिक सञ्जालको प्रतिक्रियालाई सुझावको रूपमा लिनुपर्छ यिनले, तर यिनी लिइरहेका छैनन्।
पुरानै ढड्डामा हिँडिरहेछन्।
रवि मिल्दैनन् बालेनसँग त्यसो भए।
बालेनले रविलाई मिल्नै दिँदैन। अब उसले थाहा पाइसक्यो रवि देशद्रोही गद्दार हो निक्लिसक्यो भनेर। डार्क फाइललाई उचाले, त्यो बिचरा तिमल सिन्हाको काम गरेनन्, तपाईँको सिधा कुरालाई पछि पढाए, ऊ भागिरहेछन् अहिले। यो फाइल खोल्छु त्यो फाइल खोल्छु, जीबी राई भगाए। अघिल्लो गृहमन्त्री कार्यकालमा त्यो कोइरी भगाएका थिए यिनले, यसै गरी बोलेर म भोलि कोइरीलाई समात्छु भने आजै कोइरीले मोबाइल स्विच अफ गरेर भागे।
अझै पक्राउ परेका छैनन् नि।
अझै पक्राउ परेका छैनन्, गृहमन्त्री नै छन्, सुन खुलेआम हिँडिरहेछन्। अब भरतपुर जान्छ, उसलाई सनक चढ्छ। जीबी राई हाम्रो लोकेसन पत्ता लागिसकेको छ, मलेसियाको गृहमन्त्रीसँग हाम्रो कुरा भइसकेको छ, अब जीबी राई छिट्टै पक्राउ पर्छन् भनिदियो, समाचार सारैतिर फैल्यो, जीबी राई फरार। त्यो भगाएको हो कि समात्न खोज्या हो, या प्रश्न चिन्हको।
तर एउटा युवा भएर युवाको यत्रो खेदो नखन्नुहोस् के, जनताहरूले गाली गर्लान् तपाईँलाई।
अनि युवा डाका निक्ल्यो भने के गर्ने त? युवा सहकारी ठग निक्ल्यो भने के गर्ने? युवाले यो देशको नागरिकता त्याग्यो, त्यसलाई कसरी मैले सलाम गर्ने? युवाले यो देश र अर्को देशको दुईटाको पासपोर्ट बोक्यो, त्यसलाई कसरी मैले सलाम गर्ने? यसका बावजुद नेपाली जनताले दुई दुईचोटि जिताए, दुई दुईचोटि गृहमन्त्री बनाए, एउटा पनि सकारात्मक रिजल्ट आएन। अनि मैले के गर्ने, कसरी ताली बजाउने?
भनेपछि बालेनसँग सहकार्य छँदै छैन रविको। अब त्यसो भए बालेनले मान्दैनन्, तपाईँको तर्क त्यो हो?
होइन, मान्ने भने पनि तपाईँको त्यो शर्तसहित ल्याउनुपर्छ, शर्तसहित। र बालेनको नेतृत्वमा रवि लामिछाने आउनुपर्छ, बालेनलाई नेता मान्नुपर्छ रविले, नभए चाहिँदैन रवि। बालेन काफी छ एक्लै, यत्रो सङ्घीय सरकार विरुद्ध एक्लै लडिरहेछ, हामी छौँ उनको साथमा, होइन? हामी त हिजोदेखि रविको पनि लागि लडेको थियौँ, तर जनताको पक्षमा रवि देखिएनन्, बालेन जनताको पक्षमा देखिएका। बालेन जनताको पक्ष लिएर देशद्रोही राष्ट्रघाती नेता विरुद्ध लडिरहेछन्, रवि त्यही देशद्रोही राष्ट्रघातीसँग गएर लम्पसार परेर गृहमन्त्री खाइरहेछन्। कहाँ तुलनै हुँदैन नि। राजा भोज र गङ्गु तेली भन्छ क्या हाम्रोतिर,
बालेन र रविको तुलना हुँदैन त्यसो भए।
हुँदैन। कहाँ राजा भोज भनेको बालेन, गङ्गु तेली भनेको रवि।
थोरै खुलाइदिनुहोस्, यो के भन्न खोज्नु भयो, बुझ्ने भाषामा खुलाइदिनुहोस् न, के भन्नुभयो यो?
अब कहाँ बालेनलाई अब काठमाडौँको राजा भन्न थाले, रविलाई के भन्न थाले भनेर त प्रतिवेदन बुझाइसक्यो त उसको महामन्त्रीले।
अब मिसन 83मा चाहिँ गठबन्धन गर्नु पर्यो अरे के, सरकारमा जानुपर्छ अरे।
मिसन 84
मिसन 83मा गर्ने, 84मा चुनावमा होमिने होला नि त।
कोसँग गठबन्धन गर्ने,
यिनै पुराना दलसँग, अब काङ्ग्रेस एमाले माओवादीसँग होला।
त्यो उपाय छैन त, यिनीहरू पत्ता साफ हुँदैछन् अनिखेरि
रासोपाले नै गठबन्धन गर्छ चुनावी प्रतिस्पर्धामा जान अब।
त्यो उपाय छैन। रवि लामिछाने चुनाव नलड्न सक्छन्, चितवनको शिक्षित जनता हो नि त। अनि यिनका त्यो खोक्रो भाषणमै अल्झेर बस्दैनन् नि, अब रिजल्ट खोज्छन् क्या नेपाली जनताले।
अन्तिममा
बरु प्रचण्ड पुत्री रेणु दाहाललाई जिताउँछन्, सुन्नुहोस्, राम्रो काम गरेर जिताएको हो नि त। अब रविले त केही गरेकै छैन। निलो बस चलाएको थियो, कहाँ छ के छ अहिले निलो बसको? खालि हत्कण्डा गर्यो, नाटक गर्यो, पैदल यात्रा हिँडेको थियो त्यो चितवनदेखि तपाईँको बुटवलसम्म। अब अहिले त्यो हिलोमा चाहिँ पैदल यात्रा हिँड्न भन्नु न, हिलोमै डुबेर ती सकिने बेर छैनन्। के गर्नु त त्यो सङ्कल्प यात्रा, के भयो त रिजल्ट? अब अहिले तपाईँको मुकुल ढकालले जुन प्रतिवेदन बुझाए, के चाहिँ आउँछ त त्यो रिजल्ट? केही पनि आउँदैन, गर्दैनन् रविले, इग्नोर गर्छन्। र यसमा आवाज उठायो भने मुकुल ढकाललाई कारबाही गर्छन्, हेर्दै गर्नुहोस्।
तर उनले त राम्रो छ, यो जनताको यो आशा भरोसा हो, हामी प्रतिको विश्वास हो भने नि त रविले पनि।
कसले भन्दैनन् यो कुरा? यो प्रतिवेदन तपाईँको प्रचण्डलाई बुझायो भने भन्ने त्यही हो।
त्यसो भए रवि अब ढाकछोपमै मात्रै जिन्दगी बिताउने हुन् राजनीतिमा।
उनले जीबी राई पक्राउ गर्छु भनेर अभिव्यक्ति दिएको भरतपुरमा पनि आज एक हप्ता भयो, पक्राउ गरे त। गृहमन्त्रीसँग दुई दुईचोटि कुरा भयो अरे, गृहमन्त्रीको निगरानीमा छ अरे, नेपालको गृहमन्त्रीको निगरानीमा हुन्छ, सुपुर्दगी गर्ने भए तुरुन्त गर्छ, पठाइदिन्छ, बुझ्नुभयो नि? त्यसकारण जीबी राईले एउटा कुरो के बुझेका छन् भने यिनीहरूले जीबी राईलाई फकाउन खोजेका छन्, चाहे प्रचण्डले होस्, केपीओलीले होस्, शेरबहादुर देउवाले होस् वा गगन थापाहरूले होस्, सुन्नुहोस्, वा रवि लामिछानेले होस्, किनभने यो सबैसँग कनेक्सन रहेछ क्या जीबी राईको। जीबी राईको ग्यालेक्सी 4K टेलिभिजनमा प्रचण्डको लगानी भन्ने मेरो दावा थियो पहिले, त्यो लगभग सत्य साबित भएको छ। अहिले प्रचण्डले जे बोल्यो रविले त्यही बोलिरहेछन्। त्यसको कार्यकारी प्रमुख यिनी भयो भने पनि सञ्चालक जीबी राई थिए। त्यो सहकारीहरू सबै कुराहरू आएको छन्। पहिले जीबी राई नेपाली काङ्ग्रेस थिए, तर जीबी राई पक्रिँदाखेरि लहरो तान्दा पहरो खस्छ, गोरेलाई जस्तो। सुन्नुहोस् न, यहाँ त्यो चरी थियो नि धादिङको चरी, बिचरा राजनीतिक उसमा फेक इन्काउन्टरमा मारियो नि तिनी।
दिनेश अधिकारी चरी।
सुन्नुहोस्, त्यो त मेरो आरोप हो।
हिजोसम्म तपाईँ गएर हस्पिटलमा भेट्नेले आज इन्काउन्टर भन्दा भन्दा अहिले सम्झिँदैन। सुन्नुहोस्, अनि त्यो गोरे भेटेर सुनकाण्डको गोरे हेर्नुहोस् त, रमेश उप्रेती मारल जान्छु भनेर यो राजनीतिक दलले आफू फस्ने डरले कसैलाई पनि मार्न सक्छन् भनेर लाइभ आएर आफू बस्ने काम गरे।
रमेश उप्रेती।
जीवी राईलाई पनि यो नेपाल झिकाएको भए इन्काउन्टर वा केही गरेर सकाउन सक्छन् यिनीहरूले कि 3 महिना वा 6 महिना वा वर्ष दिनमा राष्ट्रपतिबाट आम माफी दिएर जेल मुक्त गराउन सक्छन्। त्यति म पनि यो राजनीतिक दलको भरोसा नभएर उनी मलेसियाबाट दुबई भागेको भन्ने हल्ला छ अहिले।
यो अन्तिममा छौँ हामी। बालेन शाहलाई के म्यासेज छ त, जसरी खुलेर सपोर्ट गरिरहनु भएको छ, सायद बालेनका कामले नि देखेर होला, झोले भएर त पक्कै पनि होइन, के म्यासेज दिन चाहनुहुन्छ?
होइन, अगाडि बढ्नुहोस्। तपाईँ जसरी आजसम्म जनताको मात्रै भरोसामा सिङ्गो भ्रष्ट नेताहरू विरुद्ध लडिराख्नु भएको छ नि, त्यसको लागि मैले तपाईँमा अर्को रूप देखेँ कि मेरो जस्तै तपाईँ कार्यकारीमा पुग्नुभयो, हामी चाहिँ सडकमा छौँ, हामी सडकमा छौँ, त्यसैले तपाईँ नडराउनुहोस्, किनभने सडक हामी समात्छौँ, सरकार तपाईँ समाउनुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।